हजुर नमस्ते, म राजेश लिम्बू गोर्खा वेब टिभीमा हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु। आज म आसामको तिनसुकिया जिल्ला बहादुर चाराली भन्ने ठाउँमा छु र यहाँ लिम्बू तामाङ एसटी डिमान्ड कमिटीको तर्फबाट आज यहाँ सांस्कृतिक भेला कार्यक्रम यहाँ भव्य रूपले यहाँ उदयापन गरिरहेछ र हाम्रो क्यामेरा पर्सन बिकु लिम्बूलाई सम्पूर्ण दृश्य देखाउनुलाई अनुरोध गर्दैछु। र हामी यहाँ हाम्रो दाजुहरू यहाँ हुनुहुन्छ। दाइ, आज लिम्बू तामाङ एसटी डिमान्ड कमिटीको द्वारा यहाँ जुन चाहिँ जनभेला भएको थियो र त्यसमा तपाईँ सहभागी हुनुभयो, तपाईँ के भन्नु चाहनु, कस्तो लाग्दैछ तपाईँलाई?
मलाई राम्रै लाग्यो, जे होस् अब हेर्नु पाइयो, सुन्नु पाइयो, जे होस् सबै एकता भयो, हुनु पर्यो अब।
हजुर हजुर हजुर
र जे होस् हाम्रो माग वर्ष कोसिस गर्नुपर्छ, जोड गर्नुपर्छ र माग्नै पर्छ, पाउनै पर्छ हजुर, यति नै हजुर।
हजुर। र तपाईँको नाम, तपाईँको ठाउँ?
मेरो ठाउँ हलङ हो हजुर।
हलङ हो। ल, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै हामी हाम्रो क्यामेरा पर्सनलाई सम्पूर्ण दृश्य देखाउनु म अनुरोध गर्दैछु। र आज यहाँ तिनसुकिया जिल्लाको बहादुर चाराली भन्ने ठाउँमा आज लिम्बू तामाङ एसटी डिमान्ड कमिटीको जुन चाहिँ सांस्कृतिक भेला जनभेला कार्यक्रममा आज बृहत् यहाँ जनभेला यहाँ आयोजन गरिरहेछ। आयोजन समितिको जुन चाहिँ कर्मका जुन चाहिँ देखिन्छ, यहाँ जनताको धेरै सहयोग पाउँदैछु। र दिदी तपाईँलाई एकछिन आज लिम्बू तामाङ एसटी डिमान्ड कमिटीको जुन चाहिँ सांस्कृतिक जनभेलामा तपाईँ सहभागी हुनुभयो र तपाईँलाई कस्तो लाग्दैछ र यस अनुष्ठानमा के बताउन चाहनुहुन्छ, कस्तो लाग्दैछ तपाईँको मनमा र तपाईँको अनुभव के बताउन चाहनुहुन्छ?
आएर हामीलाई राम्रो लाग्यो।
हजुर, तपाईँको नाम, तपाईँको ठाउँ?
के हुनु, मेरो नाम दिलमाया लिम्बू हो, बहादुर चारालीको म।
हजुर, बहादुर चाराली यहीँकै हो।
हजुर हो हजुर।
र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै हामी यहाँ हाम्रो जनताको परामर्श र साथै उहाँहरूको जुन चाहिँ सहभागी यहाँ जस्तो भएको देखेको थियौँ हामी। हाम्रो दर्शकलाई सम्पूर्ण दृश्य देखाउनु हाम्रो क्यामेरा पर्सनलाई अनुरोध गर्दैछु। र यहाँ हाम्रो दिदी हुनुहुन्छ। दिदी, आज जुन चाहिँ लिम्बू तामाङ एसटी डिमान्ड कमिटीको द्वारा जुन चाहिँ यहाँ जनभेला भएको थियो, तपाईँ सहभागी हुनुभयो, तपाईँलाई कस्तो लाग्दैछ, तपाईँको अनुभव के बताउनुहुन्छ?
खोइ मलाई त राम्रै लागिरहेको छ। अब सबैजना भेला भएर
लिम्बू र तामाङले एसटी पाउनुपर्ने हो?
पाउनै पर्ने हो त्यो त।
हजुर, तपाईँहरूको एउटै लक्ष्य छ है
एउटै लक्ष्य छ हाम्रो, हामी तामाङ र लिम्बूले चाहिँ पाउनै पर्छ।
र पाउनै पर्छ होइन? र तपाईँको नाम, तपाईँको ठाउँको नाम चाहिँ बताइदिनुहोस् न।
मेरो सदिया माझगाउँ हो, घर चाहिँ नाम चाहिँ मिना तामाङ।
हजुर, मिना तामाङ है। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै हामी हाम्रो क्यामेरा पर्सनलाई दृश्यहरू देखाउनलाई म अनुरोध गर्दैछु। आज जुन चाहिँ आसामको तिनसुकिया जिल्लामा जुन चाहिँ लिम्बू तामाङ एसटी डिमान्ड कमिटीको जुन चाहिँ आज यो सांस्कृतिक भेला भएको थियो र यसमा हाम्रो क्यामेरा पर्सनलाई देखाउन चाहन्छु। यहाँ लिम्बू तामाङ जनजाति दाबी समिति असम भनेर जुन चाहिँ पूर्वाञ्चल तामाङ बौद्ध संघ र यहाँ लखिमपुर जिल्ला समितिको बास हो। र दिदी त एकछिन, आज जुन चाहिँ लिम्बू तामाङ एसटी डिमान्ड कमिटीको द्वारा जुन चाहिँ यहाँ सांस्कृतिक भेला कार्यसूची भएको थियो र तपाईँ आज सहभागी हुनुभयो, तपाईँको अनुभव कस्तो लाग्यो र तपाईँको नाम र तपाईँको ठाउँको नाम बताइदिनुहोस्।
हजुर, मेरो नाम सङ्गीता तामाङ, म पवई बनगाउँबाट आएको। एकदमै खुसी लाग्दछ, आज हामी एसटीको लागि आएको छु। हामी सबैजना हाम्रो टोली आएको छ आज। एकदमै खुसी, एकदमै अब के भन्नु, अब एकदमै खुसी, मैले गर्व महसुस गर्दैछु, त्यति नै भन्नु चाहन्छु।
र लिम्बू र तामाङले एसटी पाउनुपर्ने हो?
धन्यवाद। एकदम पाउनुपर्ने हो, लिम्बू र तामाङले एसटी एकदमै पाउनुपर्ने हो। धन्यवाद। हजुर।
र दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जुन चाहिँ सांस्कृतिक लिम्बू तामाङ जनजाति डिमान्ड कमिटीको द्वारा जुन चाहिँ यहाँ कार्यसूचीहरू भइरहेछ र यहाँ तपाईँहरूले देख्नु पाइरहेको छ। बहिनी एकछिन, आज लिम्बू तामाङ एसटी डिमान्ड कमिटीको द्वारा जुन चाहिँ सांस्कृतिक भेला जुन चाहिँ भएको थियो र त्यसमा तपाईँ सहभागी हुनुभयो, तपाईँलाई कस्तो लाग्दैछ र तपाईँको नाम र तपाईँको ठाउँको नाम बताइदिनुहोस्। किन लाज गरेको?
एकदम राम्रो लाग्दैछ।
हजुर,
म दुलियाजनबाट आएको हो, मेरो नाम मुस्कान लिम्बू हो। यति नै।
र लिम्बू र तामाङले एसटी पाउनुपर्ने हो?
पढ्ने हो।
ल, हजुरलाई धेरै धेरै धन्यवाद। र अझै हामी अघि बढ्दै जाँदैछौँ र यहाँ हाम्रो बहिनीहरू छ। यहाँ हाम्रो बहिनीहरूलाई, बहिनी एकछिन, बहिनी आज जुन चाहिँ लिम्बू तामाङ एसटी डिमान्ड कमिटीको द्वारा जुन चाहिँ सांस्कृतिक भेला यहाँ आयोजन गरेको थियो, तपाईँ आज यहाँ सहभागी हुनुभयो, तपाईँको व्यक्तिगत अनुभव कस्तो भयो, के बताउन चाहनुहुन्छ?
के भन्ने होला नि,
राम्रो लाग्दैछ।
राम्रो लाग्दैछ।
हजुर।
र बहिनी कुन ठाउँबाट आउनुभएको थियो?
नाहोलियाबाट आएको।
नाहोलिया।
हजुर।
र लिम्बू र तामाङले एसटी पाउनुपर्ने हो?
हो।
अनि अरूहरूले पाउनु नपर्ने?
আমাৰ ST মানুহবোৰৰ অৰ্থাৎ জনজাতীয় মূলৰ মানুহবিলাকৰ এটাই সমস্যা,
अब पाउनु पर्ने हो, सबैले पाउनु पर्ने हो। उनीहरू सोध्नु न।
र बहिनीलाई पनि, बहिनी कस्तो लाग्दैछ आज जुन चाहिँ आजको चाहिँ अनुष्ठानमा सहभागी हुनुभयो, कस्तो लाग्दैछ व्यक्तिगत मनमा तपाईँलाई?
মিটিঙত যেতিয়া বক্তাই বক্তব্য দিয়ে তেতিয়া আমাৰ মানুহবিলাক
राम्रो लाग्दैछ एकदम।
राम्रो लाग्दैछ है।
हजुर।
সেই বক্তাৰ বক্তব্য, বহুমূলীয়া বক্তব্যটো
र तपाईँ कुन ठाउँबाट आउनुभएको?
म सेम नाहोलियाबाटै आएको।
শুনিবলৈ ধৈৰ্য নাথাকে।
नाहोलिया।
हजुर।
हजुर, राम्रो लाग्दैछ यहाँ।
কিন্তু যেতিয়া
राम्रो लाग्दैछ।
र लिम्बू र तामाङले एसटी पाउनुपर्ने हो?
নাচ গান কিবা এনেকুৱা খোৱা বোৱা পৰ্ব চলে,
पाउनु सबैले पाउनुपर्ने।
हजुर।
তেতিয়া কিন্তু মাতবিলাক যথেষ্ট হয়।
र बहिनीलाई धेरै धेरै धन्यवाद छ।
কিন্তু
र अझै हामी यहाँ हाम्रो जनतासँग हामी केही कुराहरू हामी गर्नु गइरहेको छु।
কথাটো শুনিবলৈ অকণমান তিতা, কিন্তু এতিয়া এয়া আমাৰ জনজাতীয় মূলৰ মানুহখিনিৰ চিৰন্তন সত্য।
र यहाँ एकछिन हामी यहाँ हाम्रो दाजुहरू हामी
যিমানখিনি মিটিং মাতামত ঘূৰিছোঁ, আমাৰ জনজাতীয় মূল জনজাতি যিবিলাক মূলৰ মানুহ আছে, প্ৰায়বিলাক সভাতেই সেইটো পৰিস্থিতি হয়।
र सम्पूर्ण दृश्य हाम्रो क्यामेरा पर्सनले देखाइसक्नुभएको छ।
মানুহ হয়, যথেষ্ট হয়, কিন্তু মূল যিবিলাক ভাষণ দিয়ে তেতিয়া মানুহবিলাক কিন্তু নাথাকে।
र एकछिनपछि नै हामी फेरि सम्पूर्ण दृश्यहरू देखाउनुको लागि हामी देखाउनेछौँ। र यतिमै हामी एकछिन विरति लिनेछौँ र परवर्ती समय अझै हाम्रो आयोजक समिति र साथै लिम्बू तामाङ केन्द्रीय समितिको सभापतिसँग हामी केही वार्तालाप गर्नेछौँ।
আপোনালোকে ইয়াত লিম্বু তামাং হিচাপে উপস্থিত হৈছে, একত্ৰিত হৈছে। কিহৰ কাৰণে একত্ৰিত হৈছে?
र हेरिराख्नुहोस् गोर्खा वेब टिभी।
অকল ST নহয়,
धन्यवाद।